बल संस्कृत माध्यम विद्यालय जनकपुर 8मा आज शैक्षिक मेला लगाइएको र त्यो दृश्य हेराउनको लागि म स्कुलको भित्र अब छिर्दैछौँ। हेराइरहेको छु तपाईँहरूलाई। कति भुजा गाजर के हलुवा कहाँ है? कहाँ है गाजर के हलुवा? ए, गाजर के हलुवा बनि रहल है ना? ठीक ठीक। चाय है, चाय हलुवा रे समोसा।
छात्र छात्रा
कति हलुवा गाजर के? कति के हलुवा है? के
आजको लागि चाहिँ हाम्रो यहाँ नृत्य रहेछ। तपाईँ सबैजना तयार हुनुहुन्छ? कसैले पर्खिरहनु भएको छ? र अब म नृत्य गरेर अमिषा र अपूर्वलाई गीत लिएर आउनु होला आउँदाखेरि।
ठीक। महादेव जी है हवन। ल,
र त्यसपछि फेरि एउटा ग्रुप जान्छ अमिषा र अपूर्व के छ त्यो कालो टोपी लगाउने सँग चाहिँ उहाँहरूको नृत्य हुन्छ। र हाम्रो दिनभरि चलिरहेको कार्यक्रम हो, त्यसैले बेलुका बेलुका 4 बजीसम्म हाम्रो कार्यक्रमको सेड्युल रहेको छ।
आज हाम्रो वार्डमा यस्तो व्यवस्था गरिएको।
तपाईँ सबैजना यहाँ पाल्नुभएका अतिथि, विद्यार्थी, अभिभावकलाई म हृदयदेखि स्वागत र अभिवादन गर्न चाहन्छु यो हाम्रो शैक्षिक मेला। कक्षा 5 को बहिनीहरूलाई पनि म रेडी अवस्थामा मञ्चको साइडमा गायनका लागि दीपिका शाह र पलक चौधरीलाई मञ्चको साइडमा आएर उभिन दिन म अनुरोध गर्न चाहन्छु।
हेर्नुहोस्, हाम्रो वार्ड नम्बर 8 को यज्ञबल संस्कृत माध्यमिक विद्यालयको यो सिस्टमहरू सम्पूर्ण बनाएर राखेको छ।
यसपछि हामी फेरि गायनतर्फ जान्छौँ। अहिलेको लागि अमिषा र अपूर्वलाई म छिट्टो मञ्चमा आइदिनको लागि म अनुरोध गर्न चाहन्छु।
यो भाइ इन्जिनियरहरू, इन्जिनियर पढ्दाखेरिकै हो, उहाँहरूले गरेको व्यवस्था हो। यो के छ भाइ? यो के छ? यो के छ यो?
यो त्यो दाइको छ, त्यो भोल्क्यानोको सानो मोडल बनाएको।
के को मोडल?
भोल्क्यानो ज्वालामुखी।
ए, ज्वालामुखीको होइन?
यस मेलामा पाल्नुभएका अग्रजहरू, पत्रकार साथीहरू, अभिभावकहरू र अतिथिगणहरूलाई म विद्यालय परिवारको तर्फबाट म हार्दिक स्वागत र अभिवादन गर्न चाहन्छु। आजको पुरा दिन हामी यस मेलामा स्टलहरू भिजिट गर्नेछौँ।
यो के छ यो?
थुप्रै मञ्चीय कार्यक्रम पनि रहेको छ हाम्रो।
क्यु नम्बर। यसको अर्थ के भयो?
हामी हेर्दै हेर्छौँ। ल बहिनीहरू रेडी अवस्थामा छ, म यहाँलाई मञ्चमा बोलाउन चाहन्छु। जोरदार तालीको साथ उहाँहरूलाई स्वागत गरिदिनु हुन म सबैजनालाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
आफ्नो मोबाइल र गीत लिएर आउनुहोला है आउँदाखेरि। सबै डान्समा पार्टिसिपेट भएका स्टुडेन्टहरूसँग आएर मञ्चमा आउँदाखेरि आफ्नो मोबाइल र मोबाइलमा गीतको व्यवस्था आफै गरेर आउनुहोला।
यो के को लागि एग्रिकल्चर हो यो? ठिक छ, कन्सेप्ट राम्रो छ तर यो किन बनाएको पानीको यहाँ?
कालो टोपी लगाउने मेरो शिरमा पल्केको एक दिवसीय बृहत शैक्षिक मेलाको आयोजन उहाँलाई म फेरि पनि स्वागत र अभिवादन गर्न चाहन्छु। यो बिचमा यो हाम्रो 43 स्तरीय विद्यालयहरू संस्कृतको भवनहरूको।
बनेको छ र यतातिर नेपालीको जमिनको सहितको सबैको स्टलहरू बनाएको छ। यो दृश्य एकदमै रमाइलो हो। सामान्य हेर्दा देख्नमा तर सामान्य फरक स्टल्सहरू भिजिट गर्दै देख्छ कि
Filter paper.
ठिक छ सर।
विभिन्न प्रकारको भोजहरू लाल स्टलमा फुड स्टलमा बच्चासित भिजिट गर्दा
तिमीहरूले बनाएको यो हो।
र सानो चाट खानेको सुविधा सहज। म्युजिक।
हजुर सरलाई नमस्कार। जुन जनकपुर उपमहानगरपालिका वार्ड नम्बर 8मा याज्ञवल्क्य संस्कृत माध्यमिकमा आज पहिलोचोटि यस्तो भएको छ, त्यसको विशेषता हजुरले भनिदिनको लागि आग्रह गर्दछु।
विशेषताहरू भन्नाले मेन रूपमा के छन्, विद्यार्थीहरू थ्योरिटिकल रूपमा पढेको हुन्छन् होइन, त्यो थ्योरिटिकल रूपमा मात्रै उनीहरूको नलेज छ कि प्र्याक्टिकल रूपमा पनि छ। उसभित्र भएका लुकेका कुराहरू देखाउन पाउने एउटा अवसर पाएको छ, जसले उनीहरूको आगामी दिनमा पनि केही म गर्न सक्छु, जुन क्षेत्रमा जसको जे अनुभव छ, जे उसलाई आफ्नो गर्ने इच्छा छ, त्यो हिसाबले उसले प्रदर्शन गरेको हो। र अबदेखि हरेक वर्ष हुने हामीहरूको कुरा भएको छ, हरेक वर्ष यस्तो मेला लगाउने जसमा विद्यार्थीहरूले आफ्नो प्रतिभा राम्रोसँग देखाउन सकोस्, गार्जियनहरू पनि मेरो विद्यार्थीको रुचि कतातिर हो भनेर बुझोस्, विद्यार्थीहरूले पनि मेहनत गरोस्, अझै राम्रो गरोस् भन्ने उद्देश्य राखेर यो मेला लगाइयो।